हेलो एभ्रिवान, हजुरहरूलाई नलेज हबमा स्वागत छ। यस भिडियोले हजुरहरूलाई जति पनि डिभी रिलेटेड कन्फ्युजन छ त्यसलाई समेट्नेछ भन्ने आशा राख्दछु। साथसाथै मैले डिभी रिलेटेड अरू भिडियो पनि लिएर आउने नै छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ नोटिफिकेसन जानेछ। अब कति पनि ढिला नगरी हजुरलाई म टपिकतिर केन्द्रित गर्दछु। जस्तै अब तपाईले देखिसक्नुभयो स्क्रिनमा डिभी लटरी 2026 याकि डाइभर्सिटी भिजा लटरी, जसलाई हामी ग्रिन कार्ड पनि भन्दछौँ। यो भनेको एउटा युएसको गभर्मेन्ट प्रोग्राम हो जसले 50,000 रेजिडेन्ट भिजा उपलब्ध गराउँछ प्रत्येक वर्ष, जसमा हाम्रो नेपालबाट पनि 3देखि 4,000 जना यही लटरी मार्फत जानुहुन्छ युएस। यस भिडियोमा मैले हजुरहरूलाई सुरुमा फर्म भर्नेदेखि लिएर डिभी परिसकेपछि खासमा के के गर्नुपर्छ र कस्तो लेटर हुन्छ डिभी परिसकेपछि भन्ने कुराहरू पनि हजुरहरूलाई मैले यस भिडियोमा समेट्ने छु, जसले गर्दा हजुरको कन्फ्युजन क्लियर हुनेछ भन्ने पनि मैले आशा राख्छु। र अब सुरुमा त हामी अब फर्म भर्ने, अब केही हप्तामा फर्म खुल्दैछ, अक्टोबर फर्स्ट विकबाट बेसिकली फर्म खुलिरहेको हुन्छ विगतका वर्षहरूलाई हेर्ने हो भने, र यो वर्ष पनि अक्टोबर फर्स्ट विकबाट नै खुल्छ होला। अहिलेसम्म यस्तो अपडेट चाहिँ आएको छैन। र अब यसको इलिजिबिलिटीको कुरा गर्दाखेरि अब जस्तै तपाईँले यदि फर्म भर्नको लागि तपाईँ एलिजिबल हुनुहुन्छ कि नै भन्ने कुरा पनि हल्का यसमा डिस्कस गरौँ। अब यसमा म अब नेसनालिटीको कुरातर्फ म त्यति गएन, म चाहिँ सिधै एजुकेसन र वर्क एक्सपिरियन्सको कुरा गर्न लागेँ। यसमा चाहिँ हजुरको यदि तपाईँले हाई स्कुल लेभलको एजुकेसन पास गर्नुभएको छ अथवा त्यसको इक्विभ्यालेन्स भनेको 12 वर्ष 12 इयर कोर्स गर्नुभएको छ भनेको मतलब तपाईँले पढेको चाहिँ 12 इयर्स कम्प्लिट छ भनेपछि तपाईँ एप्लिकेबल हुनुहुन्छ। जसमा तपाईँको जस्तै +2 पास अथवा डिप्लोमा पास गर्नुभएको छ 10 पछि भने पनि हजुर चाहिँ यो फर्म भर्नको लागि एलिजिबल हुनुहुन्छ। र यदि होइन हजुरसँग यो 12 इयर एकाडेमिक एक्सपिरियन्स छैन, मतलब भन्नुको मतलब 12 पास हुनुहुन्न, तर तपाईसँग युएसको गभर्मेन्टले रिकग्नाइज गर्ने 2 इयर वर्क एक्सपिरियन्स छ विदिन 5 इयर्स, भन्नुको मतलब बितेको पास्ट 5 इयर्स भित्रमा 2 इयर वर्क एक्सपिरियन्स छ जुन चाहिँ तपाईँको युएसको गभर्मेन्टले रिकग्नाइज कम्पनीमा काम गर्नुभएको छ भने पनि तपाईँ चाहिँ यो फर्म भर्नको लागि एलिजिबल हुनुहुन्छ। यति भइसकेपछि हजुरले फर्म भर्नको लागि भ्यालिड हुनुहुन्छ हजुर। अब यसको एप्लिकेसनको प्रोसेस कुरा गर्दाखेरि अब हामी अनलाइन एप्लिकेसन फिल गर्ने हो, जुन अफिसियल डिबीको वेबसाइटमा गएर भर्छौँ, जुन वेबसाइटको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि उपलब्ध गरिदिनेछु। यसै गरी अब लटरीको वेबसाइटमा हजुरहरूले अनलाइन एप्लिकेसन फर्म भर्नको लागि कुनै चार्ज तिर्नु पर्दैन यदि आफैले भर्नुहुन्छ भनेपछि। र मैले के सजेस्ट गर्छु भन्दाखेरि सकेसम्म आफैले भर्नुहोस्। आफैले भर्दाखेरि इन्फर्मेसन मिस्टेक हुने चान्स कम हुन्छ। इन्फर्मेसन मिस्टेक भएन भनेपछि रिजेक्सन हुने चान्स पनि कम हुन्छ। यदि हजुरलाई डिभी परिसक्यो र तपाईँको विवरण गलत छैन भनेपछि तपाईँलाई भिजा रिजेक्सन गर्ने चान्स कम हुन्छ। त्यसैले गर्दा सकेसम्म आफैले भर्नुहोला। यदि हजुरहरूलाई भर्न आउँदैन भनेपछि मैले एउटा नयाँ भिडियो लिएर पक्कै पनि आउनेछु, त्यसको लागि हजुरहरू प्रतीक्षा गर्नुहोला। जसको लागि यदि नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गरेर राख्नुहोला। अब त्यसपछि म अब सिलेक्सन प्रोसेस कसरी सिलेक्सन गर्छ भन्नुको मतलब अब तपाईँले फर्म भरिसक्नुभयो, फर्म भरिसकेपछि सिलेक्सन कसरी गर्छ, यसको त्यस्तो सिलेक्सन गर्ने क्राइटेरिया बाहिर खुलाएको छैन। जस्ट एउटा रेन्डम सिलेक्सन हुन्छ जुन कम्प्युटरले रेन्डमली सिलेक्ट गर्छ, गेम खेलेर भन्छ है। रेन्डम सिलेक्सन गरिसकेपछि यदि हजुरलाई डिभी पर्यो, जस्तै अब रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि हजुरले के गर्नुहुन्छ, जुन एउटा कन्फर्मेसन लेटर हजुरको डिभी भरिसकेपछि, डिभी फर्म भरिसकेपछि एउटा कन्फर्मेसन लेटर प्रिन्ट गरेर तपाईँले राख्नु भएको हुन्छ।
त्यो लेटरमा भएको सरनेम, कन्फर्मेसन नम्बर र डेट अफ बर्थ, यो तिनवटा कुराहरू टाइप गरेर हजुरले रिजल्ट चेक गर्न सक्नुहुन्छ। रिजल्ट चेक गरिसकेपछि हजुरलाई पर्यो या परेन भनेर डिस्प्ले हुनेछ स्क्रिनमा। डिभी परेको केसमा कस्तो लेटर हुन्छ भन्ने पनि मैले एकछिनमा देखाउने छु। र त्यसपछि अब बेनिफिट, यसको बेनिफिट फाइदा के छ भन्ने कुरा नि बुझौँ न। जस्तै अब यसमा चाहिँ तपाईँको बेनिफिट भनेको पर्मानेन्ट रेजिडेन्सी, ग्रिन कार्ड हैन पाइन्छ, जुन तपाईँ युएस इन्टर गरेको विदिन 1 मन्थ 2 मन्थभित्रमा तपाईँले ग्रिन कार्ड पाउनुहुन्छ। यो नै एउटा बेनिफिट हो, मेन बेनिफिट भनेको। र अब मैले जस्तै हजुरले फर्म भर्नुभयो र रिजल्ट आयो र रिजल्ट चेक गर्दाखेरि यदि डिभी पऱ्यो भने कस्तो लेटर हजुरलाई आउँछ भन्ने कुरा देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, यो डिभी विनरको एउटा लेटर हो जुन मैले नै फर्म भरिदिएको थिएँ उहाँको। अहिले उहाँ चाहिँ युएसमा हुनुहुन्छ। हजुरले रिजल्ट चेक गर्दाखेरि जब रिजल्ट चेक हुन्छ, रिजल्ट चेक गरिसकेपछि हजुरको यदि डिभी पऱ्यो भने हजुरको स्क्रिनमा एउटा पिडिएफ खुल्छ, जुन पिडिएफ यस्तो हुन्छ हेर्नुहोस्, जसमा United State Department of State Consular Center यस्तो आउँछ। यहाँनिर केही विवरण थियो, मैले उहाँको विवरणलाई गोप्य राख्न चाहेँ। त्यसै गरी अब डियर भनेर एउटा लेटर आउँछ, you have randomly selected for further processing in diversity immigrant visa program for 2021 भनेर छ। यो 2021 को रहेछ, ठिक छ, केही छैन। अनि यसै गरी अब हजुरको तल पनि विवरण दिएको हुन्छ, केस नम्बर कति, प्रिन्सिपल एप्लिकेन्टको नाम के, प्रिफरेन्स क्याटेगोरी कुन, फरेन स्टेट चार्जेबिलिटी, सब कुरा डिटेल दिएको हुन्छ। हो, यस्तो हजुरलाई यदि डिभी परिहाल्यो भनेपछि हजुरलाई यस्तो लेटर आउँछ। यो चाहिँ तपाईँको जब तपाईँले कन्फर्मेसन नम्बर हानेर डिभी लटरीको वेबसाइटमा गएर चेक गर्नुहुन्छ त्यति बेला अगाडि स्क्रिनमा डिस्प्ले हुन्छ यदि तपाईँले डिभी विन गर्नुभयो भनेपछि। अब यो लेटर पनि आइसक्यो, हजुरको रिजल्ट चेक गर्दाखेरि हजुरलाई डिभी पर्यो, त्यसपछि के गर्ने भन्ने पनि कुरा आउन सक्छ हैन। यसपछि हजुरले गर्ने भनेको डिएस, अब यो डिभी परिसकेपछि हजुर अब नेक्स्ट स्टेप भनेको तपाईँले अब DS-260 भन्ने फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरले DV program state.gov US department of state भित्र गएर भर्नुपर्ने हुन्छ। DS-260 form भरिसकेपछि त्यसपछि हजुरहरूलाई अब डिफ्रेन्ट डिफ्रेन्ट मेलहरू आउँछन् र त्यसपछि एउटा मेल आउँछ, मेन मेल। मेन मेल भनेको हजुरको जसलाई हामीले सेकेन्ड लेटर पनि भन्छौँ, जसमा चाहिँ इन्टरभ्यूको डेट लेखेको हुन्छ, यति गते हजुरको इन्टरभ्यू छ भन्ने टाइपको मेल हुन्छ। हो, त्यो मेल आउँछ, त्यो नै एउटा सेकेन्ड लेटर भन्छौँ हामीले। जुन फर्स्ट लेटर भनेको हजुरहरूलाई मैले जुन यो देखाएँ, यो फर्स्ट लेटर मानिन्छ होइन, जुन पढिसकेपछि आउने। र जब तपाईँले DS-260 form भर्नुहुन्छ त्यसपछि आउने भनेको सेकेन्ड लेटर हो। हो, सेकेन्ड लेटरमा चाहिँ हजुरको इन्टरभ्यू डेट यति गते भनेर खुलाएको एउटा एम्बेसीले पठाएको लेटर हुन्छ। त्यसपछि त्यो आइसकेपछि अब नेक्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि तपाईँले मेडिकल रिपोर्ट बनाउनु पर्ने हुन्छ। तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल पनि जुन पायो त्यो ठाउँबाट गर्न मिल्दैन, जसको लागि तपाईँले युएसले रिकग्नाइज गरेको आइओएमबाट नै हजुरले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ, जसमा केही युएसको स्ट्यान्डर्डमा हजुरको चेक हुन्छ। र हजुरहरूलाई यदि कुनै कम्युनिकेबल डिजिज लागेको छ र तपाईँलाई थाहा छ भनेपछि पहिला नै औषधि उपचार गरेर तपाईँले ठिक निको बनाएको नै उपयुक्त हुन्छ। किन भनेपछि युएसले चाहिँ एकदम यो सरुवा रोगलाई चाहिँ एकदम ध्यानमा राख्छ। त्यसैले गर्दा यदि सरुवा रोग छ भनेपछि तपाईँले त्यसलाई उपचार गरेर मात्रै क्लियर रिपोर्ट बनाउनु पर्ने हुन्छ। र क्लियर रिपोर्ट बनाइसकेपछि अब नेक्स्ट स्टेप भनेको तपाईँको इन्टरभ्यूको दिन जुन दिन तोकेको छ त्यो दिन अब तपाईँले जति पनि फर्म भर्दाखेरि विवरण राख्नु भएको छ, मैले +2 पास गरेको छु अथवा मेरो वर्क एक्सपिरियन्स यति छ केही राख्नु भएको छ भनेपछि, अथवा तपाईँले DS-260 form भर्दाखेरि केही विवरण थप्नु भएको छ भनेपछि त्यो सबै कुराहरू तपाईँले मेडिकल रिपोर्टको साथ तपाईँले युएस एम्बेसीमा लगेर इन्टरभ्यूको दिन जानुपर्ने हुन्छ। र अर्को कुरा, मेडिकल रिपोर्ट हजुरले हेर्न मिल्दैन, त्यो सिल गरेको हुन्छ, त्यो जस्तो छ त्यस्तै हजुरले लगेर जानुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि हजुरले इन्टरभ्यू दिनुहुन्छ। अब इन्टरभ्यू दिइसकेपछि बल्ल तपाईँको स्योर हुन्छ कि तपाईँले भिजा पाउने या नपाउने भनेर। र अर्को कुरा के म भन्छु भन्दाखेरि तपाईँको जे छ त्यही राख्नुहोस्। लाइक तपाईँको एक्सपिरियन्स छैन भने चाहिँ एक्सपिरियन्स नराख्नुहोस्, होइन? आफ्नो रियल जे छ त्यही विवरण बुझाउनु होला र फर्म भर्दाखेरि पनि त्यही विवरण पेस गर्नु होला। युएसले धेरै एक्सपिरियन्स भएर लग्ने, धेरै पढेकोलाई लग्ने भन्ने हुँदैन। यदि तपाईँले त्यस्तो झुट विवरण राख्नु भएको छ भने चाहिँ उसलाई डाउट लाग्यो भने हजुरको भिजा रिजेक्ट गर्न सक्छ। त्यसैले गर्दा एकदम बरु तपाईँको जे छ त्योभन्दा तपाईँ दायाँ बायाँ केही विवरण पनि त्यो फेक डकुमेन्ट बनाएर कुनै पनि नबुझाउनु होला र कुनै पनि फर्म भर्दाखेरि पनि विवरण नराख्नु होला। किन भन्दाखेरि अब डिभी परिसकेपछि हजुरलाई पनि एउटा आशा हुन्छ युएस जान्छु कि भन्ने, त्यसैले गर्दा त्यही एउटा सानो मिस्टेकले गर्दा भिजा रिजेक्सन हुनसक्छ। यो जुन हाम्रो यो फर्म भर्ने डिभी साइटमा हेर्दाखेरि अझै हाम्रो फर्म खुलेको छैन। अक्टोबर फर्स्ट विकबाट प्रायः जसो खुलेको हुन्छ। जस्तै 2025 को लागि अक्टोबर 4 मा खुलेको रहेछ र नोभेम्बर 7 मा स्टप भएको रहेछ। भनेपछि अब अहिले पनि त्यही अक्टोबर 4, अक्टोबरदेखि अक्टोबर फर्स्ट विकतिर खुल्छ होला र नोभेम्बरमा यो इन्ड हुन्छ, बन्द हुन्छ, क्लोज हुन्छ फर्म। अब यति नै यो प्रोसेस। र अब डिभी खुलिसकेपछि हजुरहरूलाई म कसरी फर्म भर्ने भनेर पनि एउटा भिडियो लिएरै आउनेछु। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने म आशा राख्दै आजको लागि मैले यो भिडियो यहीँ नै इन्ड गर्छु। हस्, thank you,